चुनाव प्रचारको क्रममा नागरी-धजे अनि पोखरेबुङ चामुङ समष्टिक्षेत्र पुगेका गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रार्थी केशवराज पोखरेलले पहाड़को जनताले यसपालि पहाड़मा शान्ति स्थापना गर्ने, विकासका कामहरू गर्ने तथा विगतका चुनाव हारेर पनि स्टेट युनिभर्सिटी जस्तो महत्वपूर्ण संस्थान पहाड़मा भित्र्याउने गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रार्थीहरूलाई मौका दिने मन बनाइसकेको दावी गरेका छन्। उनले चुनाव प्रचार गर्दै आज नागरी-धजे, मलट, एभनग्रोभ, मगरजोङ, पोखरेबुङ, चामोङ तथा अन्य क्षेत्रहरूको भ्रमण गरेका थिए भने उक्त क्षेत्रमा पनि व्यापक जनसमर्थनको साथमा उनलाई स्वागत गरिएको थियो।
मैले अब भनिरहनु पर्दैन, अहिले दार्जिलिङ पहाडको मान्छे जनता अशान्ति भन्दा शान्ति मन पराउने जनताले शान्तिलाई भोट हाल्नु चाहिँ मलाई थाहा छ, तपाईँहरूले दिनुहुन्छ आशीर्वाद। तपाईँहरूले ढाँट्नेलाई, लन्डाउनेलाई, छक्काउनेलाई होइन, हारेर पनि बाटो बनाउनेलाई, हारेर पनि रोजगार दिनेलाई, हारेर पनि काम गर्नेलाई, हराएर अहिले हेलिकप्टरमा उडी हिँड्नेलाई होइन, जनतासँगै बसेर जनतालाई विकासको हेलिकप्टरमा उडाउनु खोज्नेहरूलाई भोट दिनुहुन्छ तपाईँहरूलाई, त्यो पनि मलाई थाहा छ। बस्तीमा हुर्केको, बस्तीमा जन्मेको, बस्तीकै छोरा, घाँस काटेर हुर्केको, अदुवा गोडेरै हुर्केको, मकै गोडेरै हुर्केको, सुन्तलामा मुनि डल्लो पारेर मल लाएरै है, मल लाएर पानी लाएरै हुर्केको केटा हो। भारलाङ रोप्नु भएको छ, कतिको रोप्नु भएको छ यतातिर? जति पनि मेरो समकालीन साथीहरू, युवा साथीहरू, तपाईँहरूलाई भन्न चाहन्छु, अब यो पालि चाहिँ हामीले दार्जिलिङ बनाउनु लागि भोट लाउनुपर्छ। हेर्नुहोस्, थुप्रै लायौँ नेता बनाउनुलाई भोट, नेतालाई भोट लायो, नेता हराउँछ, अहिले हेलिकप्टरमा उडी हिँड्छ, न सुखमा भेट्छौँ न दुःखमा भेट्छौँ। आमाहरूले कति लाउनु भयो, लाउनु भयो भोट, गोर्खाल्यान्ड भनेर भोट लाउनु भयो, नेताहरूको चाहिँ गोर्खाल्यान्ड भयो, जनता चाहिएको त्यही। त्यसले गर्दाखेरि यो पालि चाहिँ जनताले आफ्नो आवश्यकताको लागि भोट लाउनुहोस्, आफ्नो निडको लागि भोट लाउनुहोस्, आफ्नो विकासको लागि भोट लाउनुहोस्, आफ्नो गाउँको उन्नतिको लागि भोट लाउनुहोस् है। अनि यहाँ तपाईँहरूको बस्ती भए तापनि मलाई लाग्छ कागजपत्र कतिको दह्रो छ छैन है, याद गर्नुहोस् यो, किनभने बस्तीमा पनि कति त अब दुई ओल्ट्याङ पल्ट्याङमा दलिल पत्रमा भएको जमिनहरू त साह्रै त्यसलाई हामीले आफ्नो मान्न सक्दैनौँ। र यो पालि चाहिँ हामीले भन्दैछौँ, अब यस्तो बाटो बनाउने, नाली बनाउने, झोडा बनाउने लागि त अनित थापाज्यू हुनुहुन्छ, काम गरेको गरेकै है, हारेर पनि धुलो उडाएर काम गरेको गरेकै, युनिभर्सिटीहरू ल्याएको ल्याएकै, रोजगार दिएको दिएकै। तर तपाईँहरूले मलाई जिताएर पठाइसकेपछि यो जुन हाम्रो कागजपत्रको यो समस्या छ, कमानको भयो, बस्तीको भयो, बजारको, डिआई फन्डको, हाम्रो जुन मेन हामी चाहिँ के कुन चाहिँ माटो मागी हिँड्यौँ 30 वर्षदेखि माटो कता छ कसैलाई पत्तो पनि छैन। कुरा बुझ्दै।
विधानसभा चुनावको निम्ति है तपाईँ दार्जिलिङ पहाडी विधानसभा सांसदबाट गोजमुमो विनय खेमाको एउटा उम्मेदवार भएर खडा हुनुभएको छ र तपाईँले समष्टि भ्रमणको क्रमलाई जारी राख्नु भएको छ। विभिन्न समष्टिमा तपाईँको अभियान एउटा चुनाव प्रचारको क्रम तीव्र छ है। र तपाईँले यो बारेमा आज तपाईँले यो पोखरेबुङ नागरी समष्टि, पोखरेबुङ चामुङ नागरी-धजे समष्टिहरू परिभ्रमण गर्नुहुँदैछ होइन, र के कस्तो चाहिँ रियाक्सन तपाईँले पाउनुहुँदैछ यो विषयमा अलिकति?
र विशेष आज तपाईँहरूलाई अब म आज मलट हुँदै है, मलट एभन ग्रुप होइन के एभन ग्रुप हुँदैको चियाबारीहरू हुँदै तल पुल बजार हुँदै तपाईँहरूको नागरी फार्म र यो क्षेत्रहरू सबै धजे बस्ती यो सबै क्षेत्रहरू अब मगरजुङ सबै नागरी-धजे समष्टि लगायत त्यस पछाडि पोखरेबुङ चामुङ समष्टि पनि जान्छु है। र यहाँ भ्रमणमा यो भ्रमण एकदमै राम्रो, जुन किसिमको जनताको आशीर्वाद, आमा बाबाको माया है, स्नेह पाइरहेछौँ, एकदमै सबैलाई धन्यवाद दिन चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। मलाई आवाज भइरहेछ, हामी सबैलाई आवाज भइरहेछ कि योपालि दार्जिलिङ पहाडको जनताले, नागरी फार्मको जनताले, धजेको जनताले, यो सम्पूर्ण क्षेत्रको जनताले मात्र नभएर सम्पूर्ण दार्जिलिङ पहाडको जनताले शान्ति स्थापना गर्नेहरूलाई, हारेर पनि युनिभर्सिटी ल्याउनेहरूलाई, विकासको काम गर्नेहरूलाई, अनि हामीले यो ल्यायौँ र यसको लागि एकखेप हामीलाई मौका दिनुहोस्, अझै जिताउनु भने हामी काम गर्छौँ भन्ने विचार यहाँ व्यक्त गर्नेहरूलाई गोर्खा जनमुक्ति जनताको जनमुक्ति मोर्चालाई सिटीको चिन्हमा भारी मात्रामा भोट दिएर विजय गराउनुहुन्छ भन्ने चाहिँ हामी यो विश्वास हामीलाई भइसकेको छ।
र एउटा मेनिफेस्टो जुन चाहिँ सार्वजनिक गरियो है, र मुनमुन चाहिँ कुन चाहिँ मुद्दाहरूलाई चाहिँ पालिको चुनावी मुद्दा चाहिँ
डल्लै मुद्दा हो हाम्रो, जुन चाहिँ हामीले चुनावको त्यो मेनिफेस्टो राखेको छौँ, यो ढाँट्नुको लागि बनाएको होइन, किनभने हामी ढाँटेर भोट माग्नेहरू होइनौँ है, हामी जनतालाई सत्य कुरा राख्नेहरू हौँ। र जति त्यो हामीले चुनाव मेनिफेस्टोमा हाम्रो जति पनि कुराहरू छ, यो कुराहरू हामीले 3-3.5 वर्षमा जनताको बिचमा रहँदा जे जे पनि प्रब्लमहरू हामीलाई राख्नुभएको छ त्यसलाई फिल्टर गरेर त्यो मेनिफेस्टो बनिएको हो। पुरा त्यसलाई हामीले ध्यान दिएर त्यो पुरा काम गरेर बनाएको मेनिफेस्टो हो, त्यो पुरा यो अनुभवले बनाएको मेनिफेस्टो हो।
त्यसले गर्दाखेरि हामीलाई विश्वास छ, जति कुराहरू हामीले त्यहाँ राखेका छौँ, चाहे पर्जापट्टादेखि लिएर मेडिकल कलेजदेखि लिएर सानसानो रोजगारको कुराहरूदेखि लिएर के अरे अस्थायीले स्थायी बनाउने कुराहरूदेखि लिएर विभिन्न नियुक्त प्रक्रियाहरूदेखि लिएर जति पनि हामीले कुराहरू त्यहाँ राखेका छौँ, सहर सुन्दरीकरणको कुराहरूदेखि लिएर पर्जापट्टादेखि कुराहरू लिएर सबै कुराहरू हामीले जुन कुराहरू राखेका छौँ त्यहाँनिर, त्यो सबै कुराहरू हामीलाई लाग्छ हामी 5 वर्षमा गर्नु सक्छौँ भनेर राखेको। अनि त्यो हामी जनता समक्ष गरेर अर्को 5 वर्षमा हामी सबै कुरा रिपोर्ट कार्ड लिएर, सक्सेसफुल रिपोर्ट कार्ड लिएर हामी अगाडि आउँछौँ।
विशेष म्याक्सिमम् भोटर चाहिँ टी गार्डन वर्कर छ है, र टी गार्डन वर्कर
जनताको बिचमा रहँदा जे जे पनि प्रब्लमहरू हामीलाई राख्नुभएको छ त्यसलाई फिल्टर गरेर त्यो मेनिफेस्टो बनिएको हो। पुरा त्यसलाई हामीले ध्यान दिएर त्यो पुरा काम गरेर बनाएको मेनिफेस्टो हो, त्यो पुरा यो अनुभवले बनाएको मेनिफेस्टो हो। त्यसले गर्दाखेरि हामीलाई विश्वास छ, जति कुराहरू हामीले त्यहाँ राखेका छौँ, चाहे पर्जापट्टादेखि लिएर मेडिकल कलेजदेखि लिएर सानसानो रोजगारको कुराहरूदेखि लिएर के अरे अस्थायीले स्थायी बनाउने कुराहरूदेखि लिएर विभिन्न नियुक्त प्रक्रियाहरूदेखि लिएर जति पनि हामीले कुराहरू त्यहाँ राखेका छौँ, सहर सुन्दरीकरणको कुराहरूदेखि लिएर पर्जापट्टादेखि कुराहरू लिएर सबै कुराहरू हामीले जुन कुराहरू राखेका छौँ त्यहाँनिर, त्यो सबै कुराहरू हामीलाई लाग्छ हामी 5 वर्षमा गर्नु सक्छौँ भनेर राखेको। अनि त्यो हामी जनता समक्ष गरेर अर्को 5 वर्षमा हामी सबै कुरा रिपोर्ट कार्ड लिएर, सक्सेसफुल रिपोर्ट कार्ड लिएर हामी अगाडि आउँछौँ।
विशेष म्याक्सिमम् भोटर चाहिँ टी गार्डन वर्कर छ है, र टी गार्डन वर्करको लागि पर्जापट्टा छोडेर उनीहरूको दैनिक हाजिराको विषयमा केही सोच्नु भएको छ?
एकदमै त्यो हामीले मिनिमम वेजको कुरा गरेको छौँ हामीले है। अब यो चाहिँ तर राज्य सरकारको मात्र विषय होइन, यसमा केन्द्रको पनि ठुलो भूमिका हुन्छ। र पनि हामीले अस्ति 26 रुपियाँ त बढाएकै हो है, हामीले प्रेसर दिएरै हो, 202 रुपियाँ भएको छ। यो एउटा र पनि निगोसिएसन चलिरहेको छ। र म निर्वाचित विधायक भइसकेपछि किनभने मेरो निर्वाचन क्षेत्रको अधिकतर मतदाताहरू चिया बगानमा रहनुहुने भएकोले गर्दा म अवश्य यसमा पहल गर्नेछु। अनि म भने नि, जनताले मलाई इभिएममा सिटी बजाइदिएपछि म सिटी चाहिँ कलकत्तामा अवश्य बजाउँछु, यो मिनिमम वेजेसको लागि निश्चिन्त बस्नु।
जुन चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको प्रार्थी हुनुहुन्छ श्री केशवराज पोखरेल, उहाँलाई उहाँको जुन चाहिँ एउटा क्वालिफिकेसन छ, जुन चाहिँ योग्यता छ र जुन चाहिँ उहाँको एउटा वाट पटुका हुनुहुन्छ जो उहाँ डिस्कस गर्नु सक्नुहुन्छ, उहाँको योग्यतालाई लिएर हामी सम्पूर्ण युवाहरू एक्साइटेड छौँ र हामी उहाँलाई जति पनि युवाहरूको चाहिँ विजय भएर यसलाई सम्पूर्ण युवा नागरी-धजे समष्टिको युवाहरू उहाँलाई पूर्ण रूपले हामी भोट दिएर विजय गराउने हाम्रो निश्चय गरेको।